तपाईँहरू आउनु विदेश जानुहुँदैछ भने उनीहरूले इन्टरनेसनल लाइसेन्स दिन्छु, के के दिन्छु भनेर 50-60 हजारमा बनाइन्छु भन्छ, त्यो नलिनु होला। म त यसो हेर्दै थिएँ, त्यो बन्दुक लिएर त्यो रेजरवाला त्यो लाइटवाला लाइट त यहाँ पारिदिरहेको थिएँ मेरो त, don't move don't move भन्दै। र पुल ओभर गर्दाखेरि तपाईँले जहिले पनि ह्यान्डलमा हात राखिराख्नुहोस्, पुलिस नआइन्जेलसम्म त्यहीँ राखेर बसिराख्नुहोस्। आइसकेपछि ढोका टकटक गरेपछि खोल्नुहोस्। नमस्ते नमस्ते, म हुँ राजेन्द्र राई न्युयोर्कबाट। सधैँ चाहिँ यो शुक्रबार पनि एउटा जानकारीमूलक भिडियोको साथमा छु। भनिन्छ नि, अर्काको गल्तीबाट हेरेर सुनेर सिक्नुपर्छ। आफैले गल्ती गरेर सिक्नको लागि जीवन छोटो हुन्छ र कहिलेकाहीँ त्यो सिकाइ चाहिँ एकदम महँगो र गाह्रो र कहिलेकाहीँ चाहिँ कष्टपूर्ण हुन्छ। त्यसैले म चाहिँ आफ्नो भोगाइहरू चाहिँ अरूलाई सुनाउने गर्छु। यो पनि आजको मेरो कथा पनि आफ्नै जीवनसँग घटेको घटना हो। यो चाहिँ यदि तपाईँहरू अमेरिकामा ड्राइभिङ गर्नुहुन्छ भने, गाडी कुदाउनुहुन्छ भने, अथवा गाडी कुदाउन सुरु गर्नुहुँदैछ भने, अथवा नेपालबाट आउनुभएको छ र यदि गाडी चलाउन सुरु गर्नुहुँदैछ भने तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ। र तपाईँहरूले चाहिँ अरूलाई, आफ्नो मान्छेलाई जो जो कुदाउनुहुन्छ, जो जो यहाँ मात्रै होइन विदेशमा, नेपाल बाहेक विदेशमा बस्नेहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ। प्रथम कुरो त एउटा म तपाईँलाई जानकारीको लागि भनिदिइहाल्छु, नेपालमा तपाईँहरू आउनु विदेश जानुहुँदैछ भने उनीहरूले इन्टरनेसनल लाइसेन्स दिन्छु, के के दिन्छु भनेर 50-60 हजारमा बनाइन्छु भन्छ, त्यो नलिनु होला। किनभने त्यो लिएर लाइसेन्स मात्रै भएर हुँदैन, तपाईँले कुदाउनु सक्नु पऱ्यो, त्यहाँको रुल्स रेगुलेसन थाहा हुनु पऱ्यो। थाहा भएन भने तपाईँ सजिलै जहाँ पनि समस्यामा पर्नुहुन्छ। समस्या मात्र होइन, कहिलेकाहीँ त दुर्घटना पऱ्यो भने ज्यान नै तलमाथि हुन्छ। त्यसैले इन्टरनेसनल लाइसेन्स भन्दै नेपालमा बेच्छ, त्यो नलिनु होला भनेर म स्ट्रङली सजेस्ट गर्छु। र दोस्रो कुरो म आफ्नै अनुभवबाट तपाईँलाई बताउँछु कि के भन्छ, पुल ओभर यदि पुलिसले तपाईँलाई स्टप गर्यो भने होइन, तपाईँले कुनै ट्राफिक रुल्स तोडेर अथवा कुनै कुनै कारणवश तपाईँलाई रोक्यो भने के गर्ने भन्ने बारेमा, जसलाई अमेरिकामा पुल ओभर भन्छ, तर धेरै नेपाली जो नेपालबाट आएको हुन्छ उनीहरूलाई त सर्वप्रथम पुल ओभर भन्ने के हो थाहै हुँदैन होइन। जस्तो मलाई सुरुमा आउँदाखेरि 2004मा मलाई गर्दाखेरि पुल ओभर भने के हो के मलाई थाहै छैन। म एउटा घटना सुनाउँछु, तपाईँहरूलाई छर्लङ्ग हुन्छ। कस्तो भयो भने यो नेब्रास्काको कुरा हो र अमेरिकामा कति यस्तो ठाउँहरू छ कि जहाँ चाहिँ तपाईँले गाडी कुदाउनै पर्छ, कुदाउने काममा जानु पऱ्यो, यता गर्नु पऱ्यो, गाडी बिना केही हुँदै हुँदैन। जस्तो न्युयोर्कहरू, क्यालिफोर्नियाहरू ठुल्ठुलो सहरमा बस्नुहुन्छ भने यहाँ त बस ट्रेल जति पनि छ it's okay. तर तपाईँ काउन्टी एरियातिर बस्नुहुन्छ भनेको भनौँ न, अब अलिकति कन्ट्री साइडतिर बस्नुहुन्छ भने जस्तै गाउँ, अमेरिका गाउँ त के भने विकसित नै हुन्छ त्यही पनि, तर गाडी चाहिँ मोस्ट हुनैपर्छ, तपाईँले कुदाउनै पर्छ होइन। जस्तै मेरो घटना, म नेब्रास्कामा आएको थिएँ, 2004को कुरा हो। कामबाट आउँदै थिएँ, त्यस्तै 11:30 12 बजे थियो राति, आफ्नै धुनमा हिउँ परेको थियो, आफ्नै धुनमा आइरहेको थिएँ, एकदम फोकस भएर म गाडी चाहिँ फोकस भएर कुदाउँदै पछाडिबाट त्यो झिलझिल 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 गर्दै आइरहेको चिज देखेँ मैले, ऐनामा देखेँ, यसो हेरेँ, पहिला यसो हेरेँ, मैले सोचेँ यो एम्बुलेन्स हो, यसलाई हतार भयो होला भनेर यता छोडिदिएँ। ऊ यतै आयो, फेरि उता जान्छु उतै आउँछ, मेरो पछि पछि आउँछ। अनि अरे यो किन मेरो पछि पछि आउँछ, यस्तो हेर्छु फेरि पछि पछि आइरहेछ। अनि फेरि उता जान्छु उतै आउँछ। अनि नरोकेपछि ठिकै छ, मेरो पछि पछि आउने होला नि त भनेर गइरहेको। एकछिनमा त माइकमा बोल्न थाल्यो, पुल ओभर पुल ओभर भन्न थाल्यो। अब सुन्नु त सुने पुल ओभर भनेको, पुल ओभर भने के हो के हो मलाई थाहै भएन, म आफ्नै धुनमा कुदाइराखेँ। अब फेरि पल्लोपट्टि जान्छु, ए ठाउँ छोड भने जस्तो लाग्यो, उतापट्टि गएको, फेरि उतै आयो। यसो सोचेँ आहा के चाहिँ भयो भनेर त्यो अब यसो त्यहीँ रोकेर बसेँ। मेरो पछाडि आएर ठ्याक्क रोकेर बसेँ, झिलझिल गरेर बसेँ, ए झिलझिल झिलझिल गरेर बसिरहेको छ, आउँदा पनि आउँदैन, यसो होइन हेर्छु निस्किँदा केही पनि होइन, ए यसले त रोकिएछ भने फेरि कुदाएँ, फेरि आयो। अनि माइकमा जोड जोडले बोल्नु थाल्यो, pull over, stop the car, stop the car भन्नु थाल्यो त्यसपछिबाट होइन। अनि मैले कार त स्टप त गरेँ, अनि त्यसले कार स्टप गरेपछि त्यसले पार्क the car भन्नु थाल्यो। भनेपछि त्यसले त्यो हाम्रो त्यो के भन्छ गियर चाहिँ पार्कमा राख्नु भनेको रहेछ। मैले त पार्कमा त राखिनँ, त्यतिकै रोकेर बसेँ नि त, पार्कमा राख्नु भनेको रहेछ। म चाहिँ यसो हेर्छु पार्क कहाँ छ भने यसो हेर्छु, पार्क गाडी पार्क गर्ने ठाउँ भेटेन, पार्क गर्ने हो, हाइवेमा कहाँ पार्क भेट्छ भनेर भने। अनि भरे मैले त्यत्तिकै बसिरहेको थिएँ। अनि भरे त त्यो त भरे एकछिनमा त यसो हेर्दै थिएँ, त्यो बन्दुक लिएर त्यो रेजरवाला त्यो लाइटवाला लाइट त यहाँ पारिदिइरहेको थिएँ मेरो त, "Don't move, don't move" भन्दै। म त छक्कै परेँ। अनि मैले भने यसो झ्याल खोलेर यस्तो हेरेँ, खासमा म बुन्न हुँदो रहेछ, म त हेरेँ नि त पछाडि फर्केर के भयो भनेर। "What happen?" भनेको। त्यहाँबाट "Don't move" भन्न थालेँ मलाई। मैले भने अफिसर यस्तो गरेँ, रेज अफ ह्यान्डमा यस्तो गरेको, अनि ह्यान्ड्स अप भने यस्तो गरेको, अनि "Officer, what happen, what happen?" भने कि, "What happen, why you stopping me?" भने मैले, होइन। अनि उसले भन्यो, मैले I been following you for long time, I been मैले त पहिलादेखि पछ्याइरहेको छु, तर I told you pull over you भनेर भन्यो नि त। उसले पुल ओभर त भनिरहेको थियो, सुनिरहेको थियो, तर पुल ओभर भनेको त्यो बुझिनँ नि त मैले, रोक्ने भन्ने कुरो थाहै भएन। अब कसैले मलाई सिकाउँदा पनि सिकाएन। अब पछाडि पुलिस झिलझिल झिलझिल गर्दै बत्ती आयो भने रोक्नुपर्छ भन्ने कुरो त्यो पनि थाहा भएन, कसैले भन्नु पऱ्यो नि त। त्यसै पनि 2004तिर त मान्छे नेपालीहरू पनि त्यति धेरै थिएन, सबै कुरा आफैले सिक्नु पर्थ्यो। अनि कसैले भनेन पनि थाहा भएन। मैले भने उसलाई सिधै भने, "Officer, can you put your gun down? I'm not a criminal" भने क्या। अनि "I didn't know, I'm a new driver, I just came from Nepal 2 month ago and I don't know what you saying" भने। अनि त्यो भनेपछि उसले बन्दुक राख्यो, बन्दुक राख्यो। मैले भने म त झन्डै बाहिर निस्केको थिएँ, बाहिर निक्लेर त उसले गोली ठोक्ने रहेछ। तपाईँले आजभोलि मिनेपोलिसको त्यो घटना देख्नु भएको छ नि, त्यो गोली छोरी मान्छेलाई गोली हानेको, त्यस्तो घटना धेरै हुन्छ अमेरिकामा। जस्तो तपाईँले पुल ओभर गर्दा तपाईँ भाग्नु खोज्नुभयो भने अथवा तपाईँले पुलिस अगाडि बस्दा पुलिसलाई पेल्नुभयो भने उनीहरूले चाहिँ खतरा महसुस गर्छ। अथवा तपाईँले पुलिसले पुल ओभर गर्ने बित्तिकै तपाईँले यताउति यताउति हेरेर तपाईँले केही गर्नु भने उसले चाहिँ तपाईँले हतियार बन्दुक सन्दुक निकाल्न खोजेको जस्तो सोचेर उसले ठोकिहाल्छ। त्यही भएर तपाईँले सर्वप्रथम पछाडि तपाईँको पछाडि गाडी झेल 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 गर्दै आइरहेछ भने हाइवेमा हो भने राइट साइडमा, अल the way right साइडमा सेतो धर्का कोरेको लाइन हुन्छ, त्यो भनेको रोक्ने ठाउँ, इमर्जेन्सी भेहिकल पार्किङ सार्किङ गर्ने ठाउँ हो। त्यहाँ लगेर रोक्नुहोस्। रोकेर तपाईँको ह्यान्डल हातमै राखेर यसरी बसिराख्नुहोस् ह्यान्डलमा। उसले मलाई त्यतिखेर पनि भनेको थियो, "Put your hand on wheels" भनेको थियो। के हो के हो त्यो will? Steering भन्छ नि त हामी त नेपालमा त यतालाई स्टियरिङ। अब "Put your hands on steering" भनेको म त्यही राख्थेँ। "Put your hands on wheel" भन्छ, क्या हो क्या हो will भनेको त चक्कामा त कसरी राख्ने हात? म त त्यो त बुझ्दै बुझिनँ त्यति बेला त, नयाँ नयाँ होइन। अनि त्यही पनि यसो बसिराखेँ। त्यही पनि म त यसो निक्लेर ढोका खोलेर बाहिर निस्कनु थिएँ, "Don't come out" भन्छ है, झन् फेरि बन्दुक निकाल्यो। म त बसिराखेँ। मैले भने, मैले यसो अनेस्टली भने, हेर, म चाहिँ क्रिमिनल पनि होइन, के पनि होइन, म कामबाट आइरहेको मान्छे हो, अनि why you stop me भनेको। "You don't have a license, I think" भनौँ। मैले, "Of course I have license, without license how can I drive?" भने लाइसेन्स देखाएँ, सबै देखाएँ। अनि "Why you try to run out? किन भाग्नु खोजिस्?" भन्दै मलाई न। मैले भाग्नु खोजेको छुइनँ, मलाई थाहै भएन, त्यो मलाई रोक्नुपर्छ भने थाहै थिएन, I'm a new driver भने होइन। उसले त्यसपछि ओके यो नयाँ रहेछ भन्ने सोच्यो क्या हो गर। अनि उसले बतायो, अमेरिकामा यदि कसैले पुल ओभर गर्छस् भने तेरो हात चाहिँ विल्समा राख भन। Will भनेको स्टियरिङ। मैले भने, "Oh, we say steering this I" भने क्या। अनि त्यसमा राख र त don't try to move यताउति भनेर उसले सबै मलाई सिकायो भन्नु त होइन, सिकायो। एकदम हिउँको बेला, जाडोको बेला थियो। अनि त्यसपछिबाट टिकट त मलाई दियो, इम्पिडिङ ट्राफिक भनेर। इम्पिडिङ ट्राफिक भनेको बिस्तारै कुदाइस् भनेर दिएको ट्राफिक रहेछ क्या। हाइवेमा बिस्तारै कुदाएर मलाई त्यसले पुल ओभर गरेको रहेछ कि। अब हिउँमा को स्पिड कुदाउँछ त? त्यही माथि आफ्नो पुरानो गाडी, हिउँ पुरा कभर भएको बेला होइन, बिस्तारै गइरहेछ, हाइवेमा बिस्तारै कुदायो भनेर चाहिँ खासमा चाहिँ टिकट दिएको रहेछ कि इम्पिडिङ ट्राफिक भनेर। अनि सबै कुरा बतायो। त्यही भएर चाहिँ त्यसरी चाहिँ मैले चाहिँ एउटा एकदम लेसन त पाएँ, तर हार्ड लेसन। त्यही भएर म चाहिँ नयाँ ड्राइभर हुने उनीहरूलाई यस्तो हुन्छ उस्तो हुन्छ म बताउँछु उनीहरूलाई। अब हामीलाई थाहा हुँदैन। अनि म त उसलाई भने, त किन गाडीबाट ढोकाबाट निस्किनु खोजिस् भन्दै थिएँ मलाई होइन। मैले भने, हेर, हाम्रो देशमा पुलिसले हामीलाई रोक्यो भने पुलिस हाम्रो छेउमा आउँदैन, हामी पुलिस भएकोमा जाने हो। म त तँ भएकोमा आउन आँटिरहेको भने कि नो, तैँले त्यहाँबाट निक्लिस् भने you could die, त त्यहीँ ह्यान्डलमा हात पक्रेर बसिरहेको भनेर। त्यही भएर चाहिँ तपाईँहरूलाई अब म भन्छु बटम, यदि तपाईँहरूलाई पुलिसले पुल ओभर गर्छ भने अथवा एक्सिडेन्टमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने गाडीबाट ननिस्किनुहोस्। तपाईँले कुनै गाडीसँग ठोक्यो भने अर्को मान्छे रिसाइरहेको हुनसक्छ होइन। तपाईँले अर्को गाडी ठोक्यो अथवा अर्को तपाईँले ठोक्यो भनेपछि तपाईँ तत्कालै गाडीबाट ननिस्किनुहोस्, अन्टिल अनलेस गाडीमा चाहिँ हुन्छ नि प्रब्लम भयो, गाडी आगो लाग्यो, धुवाँ आयो थाहा भने चाहिँ फरक हो, नत्र भने गाडीमै बसिराख्नुहोस्, किनभने अर्को मान्छे रिसाएको जोकमा छ, त्यसले हिर्काउन सक्छ, जे पनि गर्न सक्छ। त्यही भएर गाडीभित्र बस्नुहोस्, फोन गर्नुहोस् इन्सुरेन्सलाई, अलिक कम डाउन चाहिँ बाहिर निस्कनु, बाहिर निक्लेर गाडी कहाँ ठोक्यो के भयो हेर्नु निक्लेर त्यो आफै जजमेन्ट गर्न नजानुहोस् तत्कालै, नम्बर वान।
नम्बर 2, यदि पुल ओभर गऱ्यो भने पछाडिको गाडी, पुलिसको गाडी रातो र सेतो झिल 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 बलेछ भने पुल ओभर गऱ्यो भने, पुल ओभर गरेपछि उसले टिकट तपाईँलाई कन्फर्म दिन्छ। तपाईँले अपोलोजाइज सरी त भन्न सक्नुहुन्छ, तर उसले तपाईँको भन्ने काम हो, उसले तपाईँलाई टिकट दिन्छ नै दिन्छ। तपाईँ गिल्टी not guilty पछि गर्न सक्नुहुन्छ, होइन? र पुल ओभर गर्दाखेरि तपाईँले जहिले पनि ह्यान्डलमा हात राखिराख्नुहोस्, पुलिस नआइन्जेलसम्म त्यहीँ राखेर बसिराख्नुहोस्। आइसकेपछि उसले ढोका टकटक गरेपछि खोल्नुहोस्, खोलेर उसले के माग्छ, लाइसेन्स माग्छ, रजिस्ट्रेसन माग्छ, त्यो दिनुहोस्, होइन? तपाईँले न कि यताउता खोजेर आउनुभन्दा अगाडि नखोज्नुहोस्, आउनुभन्दा खोज्यो भने तपाईँले हतियार खोजे जस्तो देख्छ, उसले गोली हान्न सक्छ। त्यही भएर चाहिँ सुरक्षाका लागि उनीहरूले भन्छ। त्यही भएर तपाईँले चाहिँ त्यो केही पनि नगर्नुहोस्, राख्नुहोस्। त्यसरी चाहिँ उसले जे भन्छ त्यसपछि टिकट दिन्छ, गएपछि तपाईँले गिल्टी not guilty गर्न सक्नुहुन्छ है त। त्यति मात्रै हो, बाँकी त आफै तपाईँहरू ह्यान्डल गर्नुहुन्छ। पुल ओभर गर्दा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अहिलेको सिचुएसन खराब छ, त्यही भएर एकदम याद गर्नु होला। नमस्ते, बाई, चस।